Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Giri, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले टेलिप्रेजेन्स मार्फत आयोजना गरेको मन्त्रीपरिषदको बैठकलाई लिएर प्रमुख प्रतिपक्षी दलले गम्भीर रूपमा आपत्ति प्रकट गरेको छ। यसरी बैठक गर्दा महत्त्वपूर्ण सूचनाहरू लिक हुने र स्थापित मान्यताको विपरीत समेत हुने भन्दै आलोचना पनि गर्यो र यस्तो प्रक्रियालाई सच्याउन पनि माग गरेको छ। सभामुख महोदय, मलाई लागिरहेको थियो प्रधानमन्त्रीज्यू उपचारको क्रममा विदेशमा रहेको सन्दर्भमा उहाँले देश र जनताप्रतिको चिन्ता र जिम्मेवारी बोध भएकै कारणले गर्दाखेरि हाइटेक प्रविधिलाई उपयोग गरेर मन्त्रीपरिषदको बैठक आयोजना गर्नु र देशको विकास निर्माण लगायत यावत क्षेत्रहरूको बारेमा उहाँले चासो राख्नु र बैठक सञ्चालन गर्ने कुरा मलाई लाग्छ हरेक हिसाबले अत्यन्तै सान्दर्भिक थियो, स्वागतयोग्य थियो र मलाई विश्वास थियो प्रमुख प्रतिपक्षी दलले यस विषयलाई स्वागत गर्नेछ, सम्मान गर्नेछ र सरकारलाई धन्यवाद दिनेछ भन्ने मलाई लागिरहेको थियो। तर त्यस्तो हुन सकेन। उल्टै सरकारको यसको स्वागतयोग्य कदमको चौतर्फी रूपमा विरोध र यसको निन्दा गर्ने काम भयो। मलाई लाग्दछ आजको यो दुनियाँमा यस विषयलाई लिएर निन्दा गर्नु त्यो सान्दर्भिक छ भन्ने मलाई लागिरहेको छैन। सभामुख महोदय, उमेरले जेठो पार्टी नेपाली कङ्ग्रेस विचार र अनुभवले खारिएर पनि जेठो हुनुपर्ने हो सभामुख महोदय। तर विचार र व्यवहारहरूलाई हेर्ने हो भने साँच्चै यो पार्टीलाई बुढ्यौली लागेको कुरा यसबाट पनि प्रष्टै हुन आउँछ सभामुख महोदय। यो हाम्रो दुःखद कुरा हो भन्ने कुरा मलाई लागिरहेको छ। नयाँ प्रविधिको प्रयोगसँग डराउने र उही पुरानो शैली, विचार र उही पुरानै कार्यविधिबाट मात्रै हामी अगाडि बढ्नुपर्छ भनेर नयाँ कोर्समा जान तयार नहुने जुन सोच र चिन्तनहरू छन्, वास्तवमा यसले हामीलाई यो हाम्रो रूढिग्रस्त सोच जस्तो यो महारोग जुन प्रतिपक्षमा देखिएको छ, यो हामी सबैको निम्ति विडम्बनाको विषय हो भन्ने मलाई लागिरहेको छ सभामुख महोदय। अब कङ्ग्रेसले प्रमुख प्रतिपक्षले सूचना आदान प्रदानको मा पनि अब टेलिफोन र इन्टरनेटको सहायताले गर्नुपर्छ भनेर यी विषयहरू उठे भनेदेखि प्रमुख प्रतिपक्षले टेलिफोन र इन्टरनेटको माध्यमबाट सूचना आदान प्रदान होइन, अब हुला कार्यालयबाट हुलाकी मार्फत सूचनाको आदान प्रदान गर्नुपर्छ भनेर भन्यो भने पनि अब सदनमा कुनै आश्चर्यजनक हुने छैन। यस ढङ्गले प्रमुख प्रतिपक्ष प्रस्तुत हुने मलाई लाग्छ आजको जमानामा सान्दर्भिक छ भन्ने मलाई लागिरहेको छैन सभामुख महोदय। VPN virtual private नेटवर्कको प्रयोगबाट जुन टेलिप्रेजेन्सको लागि कुरै नबुझे जस्तो गरिकन प्रमुख प्रतिपक्षले स्काइप कल हो, यो फेसबुकको लाइभ हो र युट्युबको स्ट्रिमिङ हो जस्तो गरी जुन प्रचार र भ्रम पार्ने काम भयो, यो कुनै पनि सत्य होइन सभामुख महोदय। यो VPN को प्रयोगबाट जुन जुन पक्ष बसेर छलफल भएको हुन्छ, जुन जुनको बिचमा बैठक चलेको हुन्छ, त्योभन्दा तेस्रो पक्षलाई यसको जानकारी हुँदैन। यो विज्ञानले पुष्टि गरेको विषयलाई आम जनतामा भ्रम पारिएको छ। त्यसकारण यस्ता भ्रमको खेती गर्ने र जनतामा निराशा पैदा गर्ने काम कहीँ कतैबाट हुनु हुँदैन भन्ने कुराको पनि म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
को लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री पम्फा भूषाल, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, हामी जलस्रोतले विश्वको दोस्रो सम्पन्न राष्ट्र, तर नेपाली जनता सबैका घर बिजुली पुगेको छैन, सबैले स्वच्छ खानेपानी खान पाउनु भएको छैन। जसले बत्ती बाल्न पाएको छ उहाँहरूले पनि पुरा समय बत्ती बाल्न पाउनु भएको छैन। लोड सेडिङ मुक्त भनेर घोषणा गऱ्यौँ र नेपाली जनताले हाई हाई पनि मनाए, विद्युत प्राधिकरण, तात्कालीन मन्त्री, प्रधानमन्त्रीलाई समेत। तर अहिले पटक पटक सहरमा बत्ती जाने गरेको छ। जहाँ बत्तीको सुविधा छ, बिजुलीको सुविधा छ, त्यहाँ पटक पटक बत्ती गएको गुनासो सुनिएको छ। यसलाई यथाशीघ्र समाधान गरियोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। सँगसँगै नेपाल जलस्रोतको हिसाबले असाध्यै सम्पन्न र कमभन्दा कम लगानीमा सस्तोभन्दा सस्तो बिजुली निकाल्ने देश, तर आज त्यस्ता स्रोत र साधनभरि त्यस्ता स्रोतहरू कतिपय विदेशीलाई सुम्पेको छ, उत्पादन भएका छैनन्, कतिपय नेपालीले लाइसेन्स होल्ड गरेर राखेका छन्, उत्पादन भएको छैन। त्यसैले हामीले लोड सेडिङ मुक्त भने पनि CFL चिम बालेर अनि उज्यालो पाउने कुराबाट नै हामी बडो खुसी व्यक्त गरिराखेका छौँ। मेरो आग्रह छ कि कुनै पनि देशले जलविद्युत जस्तो आधारभूत कुरा आफैले उत्पादन गर्नुपर्छ, वितरण गर्नुपर्छ। म नेपाल सरकारको गम्भीर ढङ्गले एकदम कम लागतमा, सस्तो लागतमा बन्ने बिजुलीका उत्पादनका योजनाहरू सुरु गरियोस् र जनतालाई सस्तोभन्दा सस्तो बिजुली दियोस्। अहिले सुनिन्छ पहिला त्यो सर्वे गर्ने लाइसेन्स लिन जाँदाखेरि पनि पर मेगावाट कमिसन बुझाउनु पर्छ भनेर, र फेरि सर्वे गर्यो पिपिए गर्ने बेलामा पनि पर मेगावाट कमिसन बुझाउनु पर्छ भनिन्छ। हो कि होइन त्यो सरकारले स्पष्ट पार्नेछ। तर फेरि त्यसरी लिएर पनि एकातिर ढिलो विद्युत उत्पादन हुने र भएको विद्युत उत्पादन पनि असाध्यै महँगो हुने, जम्मा 3 रुपियाँभन्दा बढी प्रति युनिट बिजुलीको मूल्य हुन्न नेपालको भनेर विज्ञ विशेषज्ञहरूले भन्छन्। तर जनताले असाध्यै महँगो रेटमा बिजुलीको उपभोग गर्ने स्थितिबाट गुज्रिराखेको हामी सबैलाई थाहा नै छ। त्यसैले मेरो आग्रह छ, दीर्घकालीन प्रकारले बनाउने योजनाहरू राज्य आफैले लगानी गरेर बिजुली उत्पादन गर्ने कुरा र पेट्रोलियम पदार्थको निर्यातलाई रोक्ने कुरातिर विशेष ढङ्गले ध्यान दियोस्। त्यसले मात्रै नेपालको व्यापार सन्तुलनमा रहेको जो घाटा छ त्यसलाई पूर्ति गर्न सकिन्छ। र मेरो अहिलेको आग्रह हो तत्कालको कि नेपाली जनता जसले असाध्यै महँगो बिजुलीको रेट तिर्न बाध्य भएका छन्, न्यूनतम 200 युनिट बिजुली बाल्ने जनतालाई न्यूनतम रेट तोकियोस्। सिँचाइका निम्ति बिजुली प्रयोग गर्ने जनता र खानेपानी लिफ्ट गरेर तान्ने जनतालाई चाहिँ बिजुली निःशुल्क गराइयोस् र अनि 200बाट एउटा निश्चित रेटको एउटा र अलिक बढी बिजुली खपत गर्नेको फरक रेट गरियोस्। हामीले भर्खरै छिमेकी राष्ट्रको सुनिराखेका छौँ कि 200 युनिटसम्म निःशुल्क पनि बालिएको छ, जनतालाई वितरण गरिएको छ। म अहिले जनतालाई निःशुल्क त भन्दिनँ, तर 200 मेगावाटसम्म बिजुली न्यूनतम 3 रुपियाँ रेटमा दिइयोस् र 200 भन्दा माथिको एउटा मध्यम रेट बनाइयोस् र जसले सबभन्दा बढी बिजुली खपत गर्छ उसलाई चाहिँ अलिक बढी रेट ल्याइयोस्। मेरो सरकारसित हार्दिक आग्रह छ। धन्यवाद।
पुष्पा भूषाल, समय 4 मिनट।
सम्मानीय सभामुख महोदय, प्रदेश नम्बर 5 को दाङमा अवस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको गठन भइसकेपछि सभामुख महोदय, तत्कालीन नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको समयमा यो प्रतिष्ठानमा उपकुलपतिको पदमा डाक्टर सङ्गीता भण्डारी र रजिस्ट्रारको पदमा रामप्रसाद प्याकुरेलको नियुक्ति भएको थियो। सभामुख महोदय, 75 सालमा नयाँ निर्वाचन भइसकेपछि कम्युनिस्ट सरकार सत्तामा गइसकेपछि दुईटै पदाधिकारीलाई बर्खास्त गर्यो र त्यो बर्खास्त नियम विपरीत भयो भनेर सर्वोच्च अदालतमा मुद्दा गयो र सामान्य सर्वोच्च अदालतबाट दुईटै पदाधिकारीलाई पुनर्बहाली गरियो। सभामुख महोदय, पुनर्बहाली गरेर कानुनी न्याय प्राप्त गरिसकेपछि 2 वर्षको अवधि बाँकी थियो पदाधिकारीको। त्यस पश्चात सभामुख महोदय, त्यो प्रतिष्ठानमा ती पदाधिकारीहरूले काम गर्ने वातावरणको सृजना त्यहाँबाट भएन। त्यहाँका सांसदले त्यही अस्पतालको परिसरमा यी पदाधिकारीलाई काम गर्न दिनु हुँदैन, कालो मोसो दल्नु पर्छ भन्ने जस्ता अभिव्यक्तिहरू आए भने त्यसपछि त्यहाँ 13 करोड रुपियाँ सरकारको तर्फबाट आइसियु बनाउनको लागि, भवन बनाउनको लागि गयो, तर राजनीतिक पहुँचको आधारमा त्यो पैसा खर्चै नगरिकन फेरि सरकारले फिर्ता लियो। सभामुख महोदय, त्यति मात्रै होइन, त्यहाँको जिल्ला समन्वय समितिको सभापतिले सेनेटको बैठकमा यो प्रतिष्ठानमा पैसा दिनु हुँदैन, एक पैसा बजेट दिनु हुँदैन भनेर जस्ता अभिव्यक्तिहरू सिनेट जस्तो सम्मानित बैठकमा पनि ती आवाजहरू उठ्यो। त्यति मात्रै होइन सभामुख महोदय, यही भदौ 11 गते 3 बजेको समयमा त्यहाँको प्रतिष्ठान बचाउ अभियानको नाममा विकिरण गौतमको नेतृत्वमा त्यहाँ यहाँ धेरै भिडियो भाइरल पनि भइसकेको छ सभामुख महोदय। त्यहाँको रजिस्ट्रार रामप्रसाद प्याकुरेललाई हानथाप गरेर लछार पछार गरेर त्यहाँको वातावरणलाई अत्यन्त अप्ठ्यारो अप्ठ्यारो हातपात गरेर अप्ठ्यारो अवस्था सृजना गरियो र उहाँहरूको विरुद्धमा प्रहरीमा किटानी जाहेरी पनि गइसकेको छ सभामुख महोदय।
तर अहिलेसम्म किटानी जाहेरी गए पनि सभामुख महोदय उहाँहरूलाई कानुनी कारवाहीको कटघरामा ल्याउन त्यहाँको प्रहरीले सकिराखेको छैन। त्यही भएर म सम्मानीय सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, यसरी नियुक्ति भएको वैधानिक ढङ्गबाट नियुक्ति भएको व्यक्तिलाई कहिले त्रसित गराएर, कहिले अख्तियार लगाइदिन्छु भनेर, कहिले भय त्रास गरेर राजीनामा दिनको लागि जुन किसिमबाट बाध्य गराइराखेको छ, त्यसबाट सभामुख महोदय विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यताको खिल्ली उडिराखेको प्रमुख प्रतिपक्षी दलले महसुस गरिराखेको छ सभामुख महोदय। त्यही भएर म निवेदन गर्न चाहन्छु, त्यहाँ हरेक दिन 400 देखि 450 दैनिक रूपबाट बिरामीहरू स्वास्थ्य सेवा लिन जान्छन्, तर सरकारले अहिले काङ्ग्रेसले पदाधिकारी नियुक्त गरेको नाममा अहिले सुत्केरी भत्ता समेत केन्द्रबाट काटिसकेको अवस्था छ सभामुख महोदय। तर म निवेदन गर्न चाहन्छु, सरकारले यसरी वैधानिक ढङ्गबाट नियुक्ति भएको भिसीलाई, रजिस्ट्रारलाई जुन किसिमबाट त्यहाँ हानथाप गर्ने, हात हाल्ने र त्यहाँको स्थितिलाई अत्यन्त भयावह बनाउने, त्रसित गराउने र केन्द्रबाट सहयोग नदिकन त्यहाँका जनताको स्वास्थ्यमाथि जुन किसिमबाट खेलवाड गरिराखेको छ, यस्ता किसिमका क्रियाकलापहरू सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता क्रियाकलाप बन्द होस् र जुन जाहेरी किटानी दिएको छ त्यो जाहेरी अनुसारको कारवाही, कानुनी कारवाही तत्काल प्रारम्भ गर्नको लागि पनि यही सदनबाट सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
समय 3 मिनेट।
सामान्य सभामुख महोदय, प्रमुख प्रतिपक्ष दलका मान्यज्यूले भर्खर अगाडि बोल्दाखेरि सत्ता पक्षका एकजना मान्यज्यूले बोलेको कुरालाई दिमागी दिवालियापन भनेर उल्लेख गर्नुभयो, त्यसमा मेरो आपत्ति छ। सामान्य सभामुख महोदय, त्यो शब्द चाहिँ रेकर्डबाट हटाइयोस् भन्ने मेरो अनुरोध छ। र मेरो विषय चाहिँ सामान्य सभामुख महोदय, हिजो मैले the National Legislature of Malaysia, Malaysian पार्लियामेन्टका एकजना पार्लियामेन्टले मलाई एउटा इमेल लेख्नुभयो। त्यसमा चाहिँ for your kind attention honourable Silwal भनेर लेख्नु भएको छ। र विषय चाहिँ के रहेछ भने त्यहाँ एउटा त्यहाँको न्युज पेपरले इम्प्युनिटी इन नेपाल भनेर एउटा चाहिँ नि न्युज टिप्पणी लेखाएको रहेछ। त्यो सम्बन्धलाई लिएर उहाँले मलाई लेख्नुभएको छ। प्रसङ्ग चाहिँ यो VLN 2070देखि 2075सम्म मलेसिया जाने नेपाली कामदारहरूसँग पैसा उठाई अनधिकृत रूपमा VLN मार्फत उठाइएको प्रश्नको सवालमा यो 5 वर्षको दौरानमा अरबौँ रुपियाँ नेपाली मजदुरहरूबाट उठाइएको र त्यो सम्बन्धमा 2075 जेठमा सरकारले एउटा इन्भल्भ भएको एजेन्सीलाई अनुसन्धानमा पनि लिएर आयो। तर त्यति हुँदाहुँदै पनि त्यो यसरी सङ्गठित रूपमा सरकारका उच्च पदस्थ अधिकारीहरू नै मिलेर, मलेसियन सरकारका उच्च पदस्थ अधिकारीहरूसँग मिलेर गरिएको यस्तो सिन्डिकेट प्रणाली अन्तर्गत चाहिँ यसरी अनधिकृत रूपमा उठाइएको पैसा उठाइएको सम्बन्धमा नेपालमा कुनै पनि खालको चाहिँ अनुसन्धान किन भएको छैन भन्ने प्रश्न थियो। अब मलेसियामा चाहिँ मलेसियाका पूर्व उप प्रधानमन्त्री अहमद जाहिदी हमिदीलाई चाहिँ यही VLNमा नेपाली कामदारहरूसँग अनधिकृत रूपमा पैसा लिएको चार्जमा यही असार 9 गते पक्राउ गरी असार 11 गते कोर्टमा प्रस्तुत गरिया रहेछ। मलेसियन एन्टी करप्सन कमिसनले उहाँमाथि त्यसरी कारबाही गरेको रहेछ। यसरी मलेसियाका त्यत्रो ठुला चाहिँ राजनीतिक नेतृत्वमाथि नै करप्सनमा कारबाही गरिसक्दाखेरि नेपालमा चाहिँ एउटा मुसालाई पनि कुनै खालको सोधपुछ नगुने, अनुसन्धानको दायरामा नल्याउने खालको स्थितिले काहीँ नेपालमा स्टेट अफ इम्प्युनिटी त छैन भन्ने खालले अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठामाथि आघात परेको अवस्था भएको हुनाले यस्ता सम्बद्ध रहेका उच्च पदस्थ अधिकारीहरू र ती अधिकारीहरूलाई प्रोटेक्सन दिने पोलिटिकल अथोरिटी समेतलाई अनुसन्धानको दायरामा ल्याइयोस् भनेर जोरदार माग गर्न चाहन्छु। भ्रष्टाचार भनेको समाजको रोग हो समान सभामुख महोदय। पब्लिक इन्स्टिट्युसनहरूलाई भ्रष्टाचारको धमिराले सखाप बनाउँछ, समाजलाई प्रदूषित गर्छ, राजनीतिकलाई बदनाम गर्छ, संस्कृतिलाई विशृङ्खलित गर्छ र अर्थतन्त्रलाई धराशायी बनाउँछ। त्यही कारणले भ्रष्टाचार विरुद्धको जुन सरकारको चाहिँ एउटा प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अनुकूल सामान्य प्रधानमन्त्रीज्यूको जुन थ्रस्ट छ त्यो अनुकूल यस्ता व्यक्तिहरूमाथि तुरन्त अनुसन्धान कारबाही अगाडि बढाइयोस् भनेर जोरदार माग गर्न चाहन्छु। धन्यवाद सभामुख।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.